सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
न्याय परिषदको बैठक बोलाउन प्रधानमन्त्रीको बेवास्ता, न्यायाधीश नियुक्त नहुँदा सर्वोच्चमा 27,000 मुद्दा थाँती, सरकारले ल्याउने भनेका 45 विधेयक अझै संसद पुगेनन्।
सुदूरपश्चिमसहित 4 प्रदेशको बजेटमा सत्तापक्षकै अवरोध, मुख्यमन्त्रीलाई सरकार ढल्ने चिन्ता, गण्डकीको पारित हुँदा मधेस र बागमती छलफलमै।
3 महिनापछि इन्धनको मूल्यमा ठूलो गिरावट, पेट्रोल 20 र डिजेल र 30 रुपियाँले घट्यो। सरकारी अस्पतालमा समेत स्वास्थ्य बीमामा नक्कली दावी।
अत्यधिक गर्मीले युरोपमा जनजीवन प्रभावित, 850 सहरमध्ये झण्डै आधा सहर अत्यधिक चपेटामा।
र एम्बापेको कीर्तिमानी गोलसँगै फ्रान्स विश्वकपको प्री क्वार्टर फाइनलमा हल्यान्डको निर्णायक गोलको मद्दतमा आइभरी कोस्ट नर्वेसँग 2-1 ले पराजित। आज बिहान मेक्सिको र इक्वेडर भिड्दै।
समाचार अब विस्तारमा। सर्वोच्च अदालतमा हिजो 463 मुद्दाको पेशी तोकिएको थियो, तर 131 मुद्दामा मात्र फैसला र आदेश आयो। अन्य मुद्दा विभिन्न कारणले सरे। हेर्न नभ्याइनेमा परेका मुद्दाको संख्या मात्र 193 थियो। सर्वोच्चमा यति ठूलो संख्यामा मुद्दाको पेशी सरेको यो पहिलो पटक भने होइन, हरेक दिन यस्तै हुन्छ। अधिकांश मुद्दाको पेशी सर्नुका विभिन्न कारण छन्, त्यसमध्येको एउटा हो न्यायाधीश अभाव। प्रधान न्यायाधीश सहित 21 जनाको दरबन्दी रहेको सर्वोच्च अदालतमा अहिले 18 जना मात्र बहाल छन्। त्यसमध्ये पनि न्यायाधीश तिलप्रसाद श्रेष्ठ अस्वस्थताका कारण 3 महिनादेखि बिदामा हुनुहुन्छ। न्यायाधीश अभावका कारण मुद्दा सुनवाईमा भइरहेको ढिलाइबारे प्रधान न्यायाधीश मनोज कुमार शर्मा जानकार हुनुहुन्छ। त्यसैले प्रधान न्यायाधीशमा सिफारिस भएपछि गत जेठ 5 मा भएको संसदीय सुनवाईका क्रममा उहाँले अदालतमा पद रिक्त हुनुअघि नै न्यायाधीश नियुक्ति गर्ने पद्धति बसाल्ने बाचा गर्नुभएको थियो। त्यही दिन संसदीय सुनवाईबाट अनुमोदन भएर उहाँले प्रधान न्यायाधीशमा नियुक्ति पाएको 1 महिना नागिसकेको छ, तर न्यायाधीश नियुक्ति प्रक्रिया सुरु भएको छैन। न्याय परिषद ऐन 2073 को दफा 4 को उपदफा 1 मा न्याय परिषदले उमेरको हदबाट अवकाश हुने सर्वोच्च अदालतका न्यायाधीशको पद यकिन गरी त्यस्तो पद रिक्त हुनुभन्दा कम्तीमा 1 महिना अगाडि नियुक्तिका लागि सिफारिस गर्ने भनिएको छ। न्यायाधीश नियुक्तिको सिफारिस गर्ने न्याय परिषदको नेतृत्व संविधान त प्रधान न्यायाधीशले गर्नुहुन्छ। न्याय परिषदमा वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल, कानून मन्त्री सोभिता गौतमका साथै महेश कुमार नेपाल प्रधानमन्त्रीको सिफारिसमा नियुक्त र दामोदर खड्का नेपाल बार एसोसिएसनको सिफारिसमा नियुक्त सदस्य छन्। न्याय परिषदको बैठक प्रधान न्यायाधीशले बोलाउने अभ्यास छ। शर्मा प्रधान न्यायाधीश भएपछि परिषदको बैठक बसेकै छैन। न्याय परिषदले यसअघि 2082 जेठ 27 मा सर्वोच्च अदालतमा मेघराज पोखरेललाई सिफारिस गरेको थियो। उहाँको नियुक्तिपछि पनि एक पद खाली थियो। त्यसयता प्रकाशमान सिंह राउत र कुमार चुडालले अवकाश पाउनु भएको छ। जेठ मसान्तसम्म सर्वोच्च अदालतमा 27,739 मुद्दा छन्। तिनमा 2 वर्ष नागेका 10,234 र 5 वर्ष नागेका 1,442 थान मुद्दा छन्। यी मुद्दा समयमा छिन्नका लागि पनि अविलम्ब न्यायाधीश नियुक्ति हुनुपर्ने नेपाल बार एसोसिएसनका अध्यक्ष विजय प्रसाद मिश्र बताउनुहुन्छ। अधिवक्ता दीपक विक्रम मिश्रले दायर गरेको एक रिटमा संयुक्त इजलासले सर्वोच्च अदालतका हकमा 1 महिना अघि र उच्च अदालतको मुख्य न्यायाधीश वा न्यायाधीशका हकमा 3 महिनाभित्र नियुक्त गर्नुपर्ने न्याय परिषद ऐनको दफा 4 को पालना नभएको भन्दै यसअघि आदेश पनि गरेको अवस्था थियो। प्रधान न्यायाधीशले न्याय परिषदको बैठक नै बोलाएनन्। न्यायाधीश नियुक्तिमा ढिलाइ हुँदा मुद्दा थाती। कान्तिपुरमा समाचार छ।
चालु आर्थिक वर्ष 2082-83 मा संघीय संसदमा पेश गर्ने गरी सरकारले निर्णय गरेका 45वटा महत्वपूर्ण विधेयकहरू अझै पनि संसद सचिवालयमा दर्ता हुन सकेका छैनन्। वैशाख पहिलो साता प्रधानमन्त्री बालेन्द्र शाह र कानून मन्त्री सोभिता गौतमले सरकारलाई काम गर्न तत्काल आवश्यक पर्ने भन्दै एक साताभित्र मस्यौदा टुङ्ग्याउन दिएको निर्देशन प्रशासनिक र कानूनी प्रक्रियाकै चक्रव्यूहमा अल्झिएको पाइएको छ। प्रधानमन्त्री शाह नेतृत्वको मन्त्री परिषदले गत चैत 13 गते घोषणा गरेको शासकीय सुधारका 100 कार्यसूची कार्यान्वयनका लागि यी कानून अपरिहार्य मानिएका थिए। सरकारसँग संसदमा दुई तिहाईको सहज बहुमत हुँदाहुँदै पनि नीतिगत ढिलासुस्तीका कारण बजेट अधिवेशन गुज्रिँदा समेत ती विधेयक दर्ता हुन नसकेका हुन्। कानून मन्त्रालयका एक अधिकारीले सम्बन्धित मन्त्रालयबाट मस्यौदा नै ढिलो आएकोले कानूनले यति धेरै विधेयक मस्यौदा अध्ययन गरेर सक्न आवश्यक जनशक्ति नभएको बताउनुभयो। तैपनि प्राथमिकतामा केही विधेयक राखिएका छन्, ती असारभित्र दर्ता हुन्छन्, केही संसदमा दर्ता हुने भएका छन्, ती अधिकारीले भनेका छन्। यति बेला प्रतिनिधि सभाको बैठक बजेटसँग सम्बन्धित आश्रित विधेयक पारित भएर राष्ट्रिय सभाबाट पारित भएको छ। 4 प्रतिस्थापन विधेयक बिहिबार पारित गर्ने तयारी छ। त्यसपछि सरकारले दर्ता गरेका विधेयक बमोजिम संसद बैठक बस्ने संसद सचिवालयका अधिकारीले बताएका छन्। निरन्तर बैठक बस्न अब सरकारले दर्जनौं विधेयक संसदमा ल्याउन पर्ने ती अधिकारीको भनाइ छ। सरकारले ल्याउने भनेका 45 विधेयक अझै भएनन् दर्ता, नागरिक दैनिकमा समाचार छ।
प्रदेश सरकारले 2083-84 का लागि प्रस्तुत गरेका बजेट तथा कार्यक्रमलाई लिएर सत्तापक्षीय सांसदकै असन्तुष्टिले प्रदेशसभा नै बन्धक बनेका छन्। असार 1मा बजेट सार्वजनिक गरे लगत्तै बजेटमाथि छलफल गर्ने परम्परा विपरीत 2 साता बितिसक्दा पनि सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र कोशी प्रदेशमा बजेटमाथिको बहस नै सुरु हुन सकेको छैन। यी चारै प्रदेशमा सत्तापक्षकै सांसदको अवरोध देखिएको छ। हिजोसम्म पनि यी प्रदेशमा बजेटमाथि छलफल कहिले सुरु हुने भन्नेबारे टुङ्गो लागेको छैन। मध्य प्रदेशमा भने आजदेखि बजेटमाथि छलफल थाल्ने तयारी गरिएको छ। बागमती प्रदेशमा आगामी वर्षको बजेटबारे छलफल भइरहेको छ। गण्डकीको बजेट बहुमतले पारित भएको छ। बागमती सरकारले 2083-84 का लागि 66 अर्ब 93 करोड 33 लाख 33 हजार रुपियाँको बजेट पेश गरेको थियो। बजेटलाई लिएर सत्ता साझेदार दलबीच नै सहमति नहुँदा सुदूरपश्चिम प्रदेशसभा परिसर 2 सातादेखि सुनसान छ। कंग्रेस नेतृत्वको सरकारमा एमाले सत्ता साझेदार हो। एमाले आफै संलग्न भएर ल्याएको बजेट अस्वीकार गरेर संशोधन प्रस्ताव दर्ता गर्ने अडान लिएपछि छलफल अनिश्चित बनेको छ। एमाले बजेटमा संशोधन गर्नुपर्ने माग गरेपछि मुख्यमन्त्री कमलबहादुर शाह समेत अलमलमा पर्नुभएको छ। मुख्यमन्त्री शाह बजेटमा प्राविधिक त्रुटि रहेको विषय भने स्वीकार गर्नुहुन्छ। बजेट निर्माणका क्रममा पनि भागबण्डामा असन्तुष्टि जनाउँदै एमाले सरकारबाट बाहिरिने तयारी गरेको थियो, तर अन्तिममा एमाले सहमत भएपछि कंग्रेसबाट प्रतिनिधित्व गरेका आर्थिक मामिला मन्त्री विक्रमसिंह धामीले असार 1 को मध्यराती प्रदेशसभामा बजेट पेश गर्नुभएको थियो। आफ्नै सरकारले प्रस्तुत गरेको बजेटप्रति सत्तापक्षकै सांसदले विरोध जनाएर संसद अवरुद्ध गर्ने चेतावनी दिएपछि कोशी प्रदेशको राजनैतिक वृत्त पनि तरङ्गित छ। संसदीय प्रणालीमा पटक पटक एकपटक पेश भइसकेको बजेट संशोधन गर्न सकिने वा नसकिने भन्ने विषयमा बहस तीव्र नै छ। कांग्रेस सांसद तथा अर्थ समिति सभापति विनोद बान्तावा राईले बजेट निर्माण प्रक्रियामै गम्भीर त्रुटि भएको आरोप लगाउँदै समावेशी र सन्तुलित बजेट आवश्यक रहेको बताउनु भएको छ। लुम्बिनीमा पनि बजेटमाथिको छलफल अनिश्चित बनेको छ। आजदेखि बजेटमाथिको छलफल सुरु गर्ने सम्भावित कार्यसूची तय गरिए पनि हिजो पुनः स्थगित गरिएको छ। गत बिहिबार प्रमुख प्रतिपक्षी नेकपाले कर्णाली प्रदेशसभाको बैठक अवरुद्ध गर्यो। बजेटमा जथाभावी योजना छनौट गरिएको भन्दै नेकपाले संसद बैठक अवरुद्ध गरेको थियो। त्यस यता पनि बैठक अवरुद्ध हुँदै बस्दै आएको छ। प्रदेशको बजेटमा सत्ता पक्षकै अवरोध, कान्तिपुरमा समाचार छ।
नेपाल आयल निगमले गैरातीबाट लागू हुने गरी पेट्रोल 20 रुपियाँ, डिजेल र मट्टीतेल 30 र हवाई इन्धन 40 रुपियाँ प्रति लिटरले भाव घटाएको छ। खाना पकाउने एलपी ग्यास 100 रुपियाँले प्रति सिलिन्डरमा घटेको छ। मूल्य घटेपछि काठमाडौँ उपत्यकामा पेट्रोल 197, डिजेल तथा मट्टीतेल 195 र आन्तरिक हवाई इन्धन 229 रुपियाँ पुगेको छ। खाना पकाउने एलपी ग्यास 2600 रुपियाँ प्रति सिलिन्डर कायम भएको छ। मंगलबार दिउँसो भने इन्डियन आयल कर्पोरेसनबाट पेट्रोल 15.09 र डिजेल 29.46 रुपियाँ प्रति लिटर घटेर आएको थियो। यस्तै हवाई इन्धन 29 रुपियाँले घटेर प्रति लिटर तथा खाना पकाउने एलपी ग्यास करिब 400 रुपियाँ प्रति सिलिन्डर घटेर आएको थियो। पेट्रोल र डिजेलको भाव भारतबाट घटेर आएकै मूल्य अनुसार नेपालमा समायोजन भएको छ। ग्यासमा भने अझै पनि घाटा रहेको निगमले जनाएको छ। मूल्य समायोजनपछि पनि ग्यासमा प्रति सिलिन्डर 800 रुपियाँ भन्दा बढी घाटा रहेका कारण तत्काल आईओसीले घटेर पठाएको मूल्य अनुसार नेपालमा समायोजन नभएको निगमको भनाइरहेको छ। मंगलबार रातिबाट लागू हुने गरी पेट्रोल र डिजेलको भाव घट्ने अनुमान गर्दै देशभरका पेट्रोल पम्पमा व्यवसायीले आयल निगमबाट तेल नै नउठाएको पाइएको छ। केही पम्पले भने दैनिक खपतको तुलनामा निकै न्यून मात्रामा तेल उठाएका छन्। नियमित कार्यतालिका अनुसार इन्डियन आयल कर्पोरेसन आईओसीबाट मंगलबार दिउँसो नयाँ खरिद मूल्य आउने र निगमले मूल्य घटाउने पम्प व्यवसायीले आकलन गरेका थिए। त्यसैले महँगोमा किनेर सस्तोमा बेच्नुभन्दा पम्प व्यवसायीले सरसल्लाह गरेर आयल निगमको कतिपय डिपोबाट मंगलबार तेल नै उठाएनन् भने केही डिपोबाट न्यून परिमाण मात्रै उठाएका छन्। व्यवसायीले अनुमान गरे जस्तै आईओसीबाट मंगलबार दिउँसो नयाँ मूल्य आएको छ र रातिबाट लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न आयल निगमको सञ्चालक समिति बैठकले साँझ 6 बजे बैठक डाकेको थियो। पेट्रोलियम डिलर्स एसोसिएसनका अध्यक्ष विश्व अर्यालले अन्तर्राष्ट्रिय बजार मूल्य विश्लेषण गर्दा आईओसीले ठूलै दरमा मूल्य घटाएर पठाउन सक्ने अनुमान गरेको बताउनुभयो। 3 महिनापछि ठूलो अङ्कमा घट्यो इन्धनको मूल्य, नयाँ पत्रिकामा समाचार छ। अब बाँकी समाचार। त्रिवी शिक्षण टिचिङ अस्पतालले गत कार्तिकमा एक बिरामी गोपनीयताको लागि नाम सार्वजनिक नगरिएको शल्यक्रिया गर्ने तयारी थालेको थियो, तर बिरामीको स्वास्थ्य थप समस्या भएपछि शल्यक्रिया नै रद्द भयो। बीमामा आबद्ध ती बिरामीको नाममा अस्पतालको धन्दा भने त्यहीँबाट सुरु भयो। अस्पतालले गर्दै नगरेको शल्यक्रिया गरेको भनेर भुक्तानीको लागि नक्कली बिल सहित बीमा बोर्डमा दावी गर्यो, तर बोर्डले बदमासी पहिल्याएपछि उक्त दावी सिधै अस्वीकार गरिदियो। टिचिङमा मात्रै होइन, देशकै जेठो अस्पताल वीरले पनि बीमामा जालसाजी गरेका प्रमाण भेटिएका छन्। 4 महिना अघि एक बिरामीको एपेन्डिक्सको शल्यक्रिया गर्दा 35,000 चार्ज लिएको भनेर बिल बीमा बोर्डमा पठाएको थियो। औषधि सबै बिरामी पक्षलाई नै किन्न लगाएको वीरले शल्यक्रियाको 15,000 भन्दा बढी लिन पाउँदैन। बोर्डले रुजुका क्रममा बिरामीसँगै सम्पर्क गरेर सोद्धा अस्पतालले 35,000 खर्च देखाएर नक्कली दावी गरेको पुष्टि भएको एक रुजुकर्ताले बताएका छन्। बोर्डकी कार्यकारी निर्देशक शकुन्तला प्रजापति पनि यो विषय स्वीकार गर्नुहुन्छ। निजी अस्पतालले उपचारै नभएको बिरामीको पनि भएको भनेर पुष्टि गर्ने आधारहरू पेश गर्ने र सरकारी अस्पतालले भने भएका डकुमेन्ट पनि राम्ररी पेश नगर्नेदेखि उपचार नगरेको बिल समेत पठाउने गरेको उहाँको भनाइ छ। टिचिङ अस्पतालका सूचना अधिकारी कालीप्रसाद रोसायरा भने उल्टै बीमा बोर्डमाथि नै आरोप लगाउनुहुन्छ। बोर्डमा एमबीबीएस डाक्टर राखिएकाले रुजु गर्न नजानेको उहाँको दावी छ। बीमा बोर्डमा दैनिक 60,000 बीमा दावी कागजात रुजुको लागि बीमा सेवा प्रदायक अस्पतालहरूले पठाउँछन्। त्यसमध्ये दैनिक 5,000 मात्रै रुजु गरिन्छ, अन्य दावीहरू पेन्डिङमा राखिन्छ। हाल बोर्डले 2082 मङ्सिरसम्मको क्लेम मात्रै रुजु गरेर सकाएको छ, तर दैनिक 60,000 क्लेम आएका मध्ये 25% फेक क्लेम पुष्टि भएको बोर्डका कार्यकारी निर्देशक शकुन्तला प्रजापतिले बताउनु भएको छ। सरकारी अस्पतालको समेत स्वास्थ्य बीमामा नक्कली दावी शीर्षकमा नयाँ पत्रिकामा समाचार छ।
नेपालको कूटनीतिक इतिहासमा पहिलो पटक खुला प्रतिस्पर्धा मार्फत राजदूत नियुक्त गर्ने सरकारको प्रयास निर्णायक चरणमा पुगेको छ। परराष्ट्र मन्त्रालयका अनुसार रिक्त रहेका 13 देशका लागि राजदूत नियुक्त गर्न आह्वान गरिएको खुला आवेदनमा करिब 4000 भन्दा बढी आवेदन परेका छन्। तीमध्येबाट हाल 2700लाई प्रारम्भिक छनौट गरिएको छ। परराष्ट्र मन्त्री शिशिर खनाल रासोपा महाधिवेशनबाट फर्किएपछि राजदूत छनौटको प्रक्रियामा जुटेको मन्त्रालय उच्च स्रोतले बताएको छ। सरकारले नियुक्तिको तयारी गरेसँगै संसदीय सुनवाईका लागि संसद सचिवालयले तयारी गरेको छ। राजदूतको सुनवाई तयारीका लागि संसदीय सुनवाई विशेष समितिको बैठक बोलाइसकिएको छ। हाल दोहोरिएका तथा अपूर्ण आवेदन हटाउने काम भइरहेको छ भने प्रारम्भिक छनौट प्रक्रिया आगामी सातादेखि अघि बढाउने तयारी गरिएको छ। तर खुला प्रतिस्पर्धाबाट नियुक्तिको अभ्यास सुरु गरे पनि आवेदकहरूको नाम सार्वजनिक नगर्ने मन्त्रालयको निर्णयको आलोचना हुन थालेको छ। कतिपयले पारदर्शिताका नाममा सरकारले झन बढी अपारदर्शी काम गरेको भन्दै आपत्ति जनाएका छन्। व्यक्तिगत गोपनीयताको सम्मान गर्दै कुनै पनि आवेदकको नाम सार्वजनिक नगर्ने तयारी भएको मन्त्रीको सचिवालयले जनाएको छ। प्रारम्भिक छनौटपछि सर्ट लिस्टमा परेका उम्मेद्वारलाई मात्र थप प्रक्रियाका लागि सम्पर्क गरिनेछ। राजदूत आकांक्षीको नाम किन गोप्य शीर्षकमा अन्नपूर्ण पोस्टमा समाचार छ।
रुस युक्रेन युद्धका क्रममा रुसी सेनामा कार्यरत 127 नेपालीको मृत्यु भइसकेको छ। 90 नेपाली अझै बेपत्ता छन्। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीका अनुसार यो पछिल्लो तथ्याङ्क हो। ठूलो संख्यामा आफ्ना नागरिक अझै बेपत्ता रहेको प्रति परराष्ट्र मन्त्री शिशिर खनालले मंगलबार नेपालका लागि रुसी राजदूत अलेक्सी भ्लादिमिरोभिचसँग गम्भीर चासो राख्नु भएको छ। परराष्ट्र मन्त्रालयका अनुसार नेपालका लागि नवनियुक्त राजदूत अलेक्सी मंगलबार शिष्टाचार भेटका लागि परराष्ट्र मन्त्रालयमा पुगेका थिए। नेपालसँग सम्बद्ध स्रोतका अनुसार परराष्ट्र मन्त्री खनालले परम्परागत सम्झौता भएका मुलुकहरू भारत र बेलायतमा बाहेक नेपाली नागरिकलाई कुनै पनि विदेशी सेनामा भर्ती हुन अनुमति दिने नीति नेपाल सरकारको नरहेको राजदूत अलेक्सीलाई भन्नुभएको थियो। रुसी राजदूतले यी विषयमा रुस सरकारसँग जानकारी गराउने जवाफ दिएका छन्। रुसी सेनामा भएका नेपालीको एकिन तथ्याङ्क समेत उपलब्ध नभएको परराष्ट्रको कन्सुलर सेवा विभागका एक अधिकारीले बताएका छन्। रुसी सेनामा कार्यरत 127 नेपाली मारिए, 90 अझै बेपत्ता। नयाँ पत्रिकामा समाचार छ।
साउदी अरब सरकारले 33 जना नेपाली कैदीलाई आममाफी दिएको छ। रमजानको अवसरमा साउदी सरकारले ती नेपालीहरूलाई आममाफी दिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपाल सरकारले साउदी अरब सरकारको यस निर्णयप्रति आभार र कृतज्ञता प्रकट गरेको छ। परराष्ट्र मन्त्रालयले हिजो जारी गरेको विज्ञप्तिमा यो कदम नेपाल र साउदी अरेबिया बीचको लामो समयदेखिको मित्रता, सद्भाव र सौहार्दपूर्ण द्विपक्षीय सम्बन्धको प्रतीक भएको उल्लेख गरेको छ। अन्नपूर्ण पोस्टमा समाचार छ।
सड़क विभागले यस वर्षको मनसुनमा देशका विभिन्न 140 स्थानमा पहिरो गई राजमार्ग सड़क अवरुद्ध हुन सक्ने अनुमानसहित आवश्यक तयारी गरेको छ। पहिरोबाट लामो समयसम्म राजमार्ग सड़क अवरुद्ध हुन नदिन विभागले चाँडोभन्दा चाँडो पन्छाएर आवतजावत खुलाउने कार्ययोजना बनाएको छ। यसको लागि विभागले सम्भावित पहिरो स्थलको पहिचान गरेको छ। विभागले सम्भावित पहिरो स्थलमा आवश्यक उपकरणसहित जनशक्ति खटाएको जनाएको छ। विभागको अध्ययनले मनसुन सक्रिय भएसँगै विभिन्न राजमार्ग सड़क क्षेत्रका 140 स्थानमा ठूलो पहिरो जान सक्ने देखाएको छ। यस वर्षको मनसुन मंगलबारदेखि देशभर सक्रिय भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। सम्भावित पहिरो स्थल नगमा भुलभुले, गमगढी, गाल्जो, कालीकोट, पिली कालीकोट, हुम्ला कालीकोट, दही खोला, मानमा पिली, खुलालु, सल्ली सल्ला, हिल्सा सिमकोट, मध्य पहाडी दैलेख खण्ड, तल्लो डुङ्गेश्वर दही खोला, तल्लो डुङ्गेश्वर दैलेख सुर्खेत, दैलेख सुर्खेत, हरे छिन्चु छेडा लगायतमा राजमार्ग खण्डमा पहिरो जान सक्ने जोखिमको सूचीमा राखिएको छ। राजमार्गका 140 पहिरो स्थल पहिचान, जोखिमयुक्त क्षेत्रमा सावधानी अपनाऊ शीर्षकमा नागरिक दैनिकमा समाचार छ।
अब बाँकी समाचार। करिब 2 महिनादेखि अवरुद्ध नेपाली चियाको निर्यात हिजोदेखि सुरु भएको छ। काँकडभिट्टा नाकाबाट इलाम टी र समर भ्यालीका 2 ट्रक चिया हिजो भारत निर्यात भएको मेची भन्सार कार्यालय काँकडभिट्टाले जनाएको छ। चिया बोकेका ट्रकहरू भारततर्फ जान थालेसँगै उद्योगीहरू उत्साही बनेका छन्। सूर्योदय अर्थोडक्स टी प्रोडक्ट्स एसोसिएसनका अध्यक्ष दिल्ली श्रेष्ठले भन्नुभयो, नेपाली चियालाई भारतीय भन्सारले निर्बाध पास गरेको छ। कान्तिपुरमा समाचार छ।
निर्माण व्यवसायको अक्षमताले करिब 7 वर्षसम्म निर्माण हुन नसकेको मध्य मर्स्याङदी करिडोर अन्तर्गतको 220 केबी मार्ची चोक भरतपुर प्रसारण लाइन विद्युत आयोजना प्रवर्धककै अगुवाईमा निर्माण सम्पन्न भएको छ। नेपाल विद्युत प्राधिकरणले तनहुँको आँबु खैरेनी स्थित मार्की चोकमा रहेको न्यू मर्स्याङदी सब स्टेशनदेखि चितवनको भरतपुर महानगरपालिका आबटारी स्थित न्यू भरतपुर सब स्टेशनसम्म करिब 28 किलोमिटर लामो 220 केबी डबल सर्किट प्रसारण लाइन निर्माण सम्पन्न गरेको हो। गोर्खापत्रमा समाचार छ।
निर्माण थालेको 79 महिनामा नागढुङ्गा सिस्नेखोला सुरुङमार्गको काम सकिएको छ। ठेक्का लिने जापानी कम्पनी हाजमा एन्ड्रो कर्पोरेसनले नागढुङ्गा सुरुङमार्ग निर्माण आयोजनालाई सुरुङमार्ग हस्तान्तरण गरेको छ। साउनभित्र सुरुङमार्ग सञ्चालनमा ल्याउने तयारी गरिएको छ। कान्तिपुरमा समाचार छ।
सरकारले काठमाडौँको कोटेश्वरमा बनाउने भनेको अन्डरपास र फ्लाइओभरको लागत धेरै भएपछि घटाउन विकल्पको खोजी भएको छ। कोटेश्वर इन्टरसेक्सन इम्प्रुभमेन्ट सुधार आयोजनाको प्रारम्भिक लागत अनुमान निकै उच्च देखिएपछि लागत घटाउने उपायहरूको खोजीमा सरकार जुटेको हो। आयोजनाको प्रारम्भिक लागत करिब 40 अर्ब रुपियाँ हाराहारी छ। जापानी सहयोग नियोग जाइकाको सहकार्यमा अघि बढाइएको आयोजनाको लागि करिब 34 अर्ब रुपियाँ बराबरको ऋण सम्झौता पहिल्यै भइसकेको छ। तर यो रकम आयोजनाको अन्तिम लागत नभई प्रारम्भिक अनुमान भएको सड़क विभागले जनाएको छ। लागत घटाउन विकल्पको खोजी गर्दै सरकार। कारोबार दैनिकमा समाचार छ।
गर्मी बढेसँगै बजारमा चिसो पेय पदार्थको माग बढ्छ, तर पछिल्ला वर्षहरूमा नेपालमा एउटा पुरानो नयाँ पहिचानका साथ फर्किएको छ मही। कुनै समय गाउँघरका किसानको दैनिक जीवनसँग जोडिएको मही अहिले स्वास्थ्य प्रेमी, पोषणविद, चिकित्सक र उद्यमीहरूको रुचिको विषय बनेको छ। महीको लोकप्रियता केवल स्वादका कारण मात्र बढेको होइन, यसको पछाडि नेपाली समाजको इतिहास, संस्कृति, स्वास्थ्य चेतना र बदलिदो उपभोक्ता व्यवहार पनि जोडिएको छ। गर्मीले बढ्यो महीको माग, गोरखापत्रमा समाचार छ।
राष्ट्रिय गौरवको आयोजनाका रूपमा निर्माणाधीन पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटोल नारायणगढ सड़क खण्ड निर्माणको चौथो पटकको म्याद सकिन अब केही दिन बाँकी छ। म्यादभित्र काम पूरा गर्न सड़क विभागको काम अन्तिम चरणमा पुगेको छ। अहिलेसम्म दुवै खण्डको गरी 93% काम सकिएको सड़क विभागका सूचना अधिकारीले जानकारी दिएका छन्। गोरखापत्रमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। झण्डै 2 सातादेखि अत्यधिक गर्मीको कहर खेप्दै आएको पश्चिम युरोपले हिजो सोमबार मेघगर्जनसहित वर्षा भएपछि केही राहत पाएको छ। फ्रान्स, जर्मनी लगायत पश्चिम युरोपमा तापक्रम घटे पनि बाल्कन क्षेत्र र पूर्वी युरोपमा भने अझै पनि अत्यधिक गर्मी छ। स्थानीय अधिकारीहरूले क्रोएसियामा खराब अवस्था आउन सक्ने चेतावनी दिएका छन्। बोस्निया एन्ड हर्जगोभिना र अल्बानियामा पनि तापक्रम 40 डिग्रीसम्म पुग्न सक्ने प्रक्षेपण गरिएको छ। युक्रेनमा तापक्रम 35 देखि 38 डिग्री सेल्सियससम्म पुग्ने अनुमान गरिएको छ। स्लोभाकियामा सोमबार तापक्रम अहिलेसम्मकै उच्च 41 डिग्री सेल्सियस मापन गरिएको थियो। त्यसैगरी चेक गणतन्त्रको डोक्सानीमा आइतबार साँझ 41.98 डिग्री सेल्सियस तापक्रम मापन गरिएको छ। हंगेरीमा 41.8 डिग्री सेल्सियससम्म मापन गरिएको छ। जर्मनीमा झण्डै 2 सातासम्म अत्यधिक गर्मी बढेपछि सोमबार अवस्था सामान्य बनेको छ। 2 साता यता गर्मीसँगै चलेको तातो हावाका कारण यातायात र स्वास्थ्य सेवा समेत प्रभावित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। जर्मनीका विभिन्न स्थानमा रहेका ताल र नदीमा पौडी खेल्न जाँदा झण्डै 26 जनाको मृत्यु भएको पनि स्थानीय सञ्चार माध्यमहरूले बताएका छन्। गर्मीका कारण फ्रान्सको जनजीवन सबैभन्दा बढी प्रभावित भएको छ। त्यहाँ सोमबार चट्याङ र मुसलधारे वर्षा भएपछि 2 सातादेखिको उच्च गर्मी सुरु भएको छ, कम भएको छ। यसपटक युरोपका 850 ठूला सहरमध्ये झण्डै आधा सहर यति बेला अत्यधिक गर्मीको चपेटामा परेका छन्। गर्मीले युरोपका झण्डै 10 करोड जनसङ्ख्याको जनजीवन प्रत्यक्ष प्रभावित भएको छ।
विश्वकप फुटबल विशेष।
कप्तान केलियन एम्बापेको कीर्तिमानी प्रदर्शन र उत्कृष्ट लयलाई कायम राख्दै सर्वाधिक विजेता साबिक विजेता फ्रान्स विश्वकप 2026 को अन्तिम सोह्रमा प्रवेश गरेको छ। अमेरिकाको न्यूजर्सी स्टेडियममा भएको एकपक्षीय खेलमा फ्रान्सले स्विडेनलाई 3-0 को सहज अन्तरले पाखा लगाएको हो। खेलमा एम्बापेले 2 गोल गरे भने ब्राडली बाराकोलाले 1 गोल थपे। यो जितसँगै फ्रान्सले यस विश्वकपमा आफ्नो अपराजित यात्रालाई कायमै राखेको छ। समूह चरणमा उत्कृष्ट प्रदर्शन गरेको फ्रान्सले खेलको सुरुवातदेखि नै स्विडेनमाथि कडा दबाव बनाएको थियो। यस खेलमा 2 गोल गरेसँगै केलियन एम्बापेले विश्वकप इतिहासमा सर्वाधिक गोल गर्ने खेलाडीको सूचीको दोस्रो स्थानमा उक्लिएका छन्। विश्वकपमा एम्बापेको कुल गोल संख्या 18 पुगेको छ। यस विश्वकपमा मात्रै 6 गोल भएको छ। उनले जर्मनीका दिग्गज खेलाडी मिरोस्लाभ क्लोजको 16 गोललाई पछि पारेका छन्। अब उनी लियोनल मेसीको सर्वकालीन कीर्तिमान 19 गोलभन्दा 1 गोल मात्रै पछि छन्। आगामी खेलहरूमा यो कीर्तिमानी तोडिन सक्ने सम्भावना बलियो भएको छ। स्विडेनलाई पाखा लगाएको फ्रान्सले अब राउन्ड अफ 16 अन्तर्गत जुलाई 4मा फिलाडेल्फिया स्टेडियममा पाराग्वेसँग खेल्ने तालिका रहेको छ। यस्तै स्टार स्ट्राइकर अर्लिङ हलान्डको अन्तिम समयको निर्णायक गोलको मद्दतले आइभरी कोस्टलाई 2-1 पराजित गर्दै नर्वे फिफा विश्वकपको अन्तिम सोह्रमा प्रवेश गरेको छ। सन् 1998 पछि नर्वे विश्वकपको नकआउट चरणको अर्को नकआउट चरणमा पुगेको हो। यो अर्को सोह्रमा पुगेको यो पहिलो पटक हो। रोमाञ्चक बनेको राउन्ड अफ 32 को यस खेलमा नर्वेका लागि एन्टोनियो नुसा र अर्लिङ हलान्डले गोल गरे भने आइभरी कोस्टका लागि अमात डियालोले 1 गोल फर्काए। हलान्डले जारी विश्वकपमा आफ्नो 5 गोल पूरा गरेका छन् भने नर्वेका लागि उनको कुल गोल संख्या 60 पुगेको छ। विश्वकप फुटबलमा अहिले बिहान 6:45 बजे मेक्सिको र इक्वेडर बीच प्रतिस्पर्धा हुँदैछ।
फिफा विश्वकप फुटबल प्रतियोगिताको नकआउट चरणको दोस्रो दिन 3 मध्ये 2 खेल टाइब्रेकर पेनाल्टी सुटबाट छिनोफानो भयो। यसमा 4 पटकको च्याम्पियन जर्मनी र पूर्व उपविजेता नेदरल्यान्ड्स टाइब्रेकरमा पराजित भए।
पाराग्वेले पेनाल्टी सुटमा विश्वकै अनुभवी टोली जर्मनीलाई 4-3 ले स्तब्ध पार्यो। मोरक्कोले उत्कृष्ट फर्ममा रहेको नेदरल्यान्ड्समाथि 3-2 को सनसनीपूर्ण जित निकाल्यो। जर्मनी र नेदरल्यान्ड्स चालु विश्वकपबाट बाहिरिनु अहिलेसम्मकै अप्रत्याशित नतिजा मानिन्छ। यो तथ्याङ्क मंगलबार बिहान विश्वकपको नकआउट चरणमा दुई नतिजाको लेखाजोखा हो। विश्वकप फुटबल प्रतियोगितामा एउटा चलन छ, जब खेलको छिनोफानो 90 तथा थप गरिएको 30 मिनेटमा निस्किँदैन त्यतिबेला अतिरिक्त समयको अन्तिम समयतिर खेलाडी परिवर्तन हुन्छ। अतिरिक्त समयमा खेलाडी परिवर्तन हुनु भनेको ट्राई ब्रेकरको तयारीका लागि हो। प्रतिस्पर्धामा रहेको टोलीले खेल ट्राई ब्रेकरमा जाने सम्भावना बढेपछि त्यो समयमा प्रहार गर्ने खेलाडीलाई तयारी पारेको हुन्छ। निश्चित रूपमा ट्राई ब्रेकर हुने भएपछि उसलाई मैदानमा विस्थापन गराइन्छ। यस्तोमा टोलीका राम्रा खेलाडी पनि मैदानबाट बाहिरिनुपर्ने अवस्था आउन सक्छ। प्रशिक्षणको समयमा प्रशिक्षकले टाई ब्रेकर प्रहार गर्ने खेलाडीलाई निखार्छन्। विगत धेरै वर्षदेखि यस्तै चलन भएको देखिन्छ। तर युरोप र दक्षिण अमेरिकी फुटबल विज्ञ भने यस्तो गर्नु राम्रो नहुने बताउँछन्। विश्वकप वा युरोपियन च्याम्पियन्समा टाई ब्रेकर अगाडि खेलाडी परिवर्तन गर्नु खराब रणनीति भएको उनीहरू मान्छन्। हामी नेपाल परिवेशको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
न्याय परिषदको बैठक बोलाउन प्रधान न्यायाधीशको व्यवस्था। न्यायाधीश नियुक्त नहुँदा सर्वोच्चमा 27,000 मुद्दा थाँती। सरकारले ल्याउने भनेका 45 विधेयक अझै संसद पुगेनन्।
सुदूरपश्चिमसहित 4 प्रदेशको बजेटमा सत्तापक्षकै अवरोध, मुख्यमन्त्रीलाई सरकार ढल्ने चिन्ता। गण्डकीको पारित हुँदा मधेस र बागमती छलफलमै।
3 महिनापछि इन्धनको मूल्यमा ठूलो गिरावट। पेट्रोल 20 र डिजेल 30 रुपियाँले घट्यो। सरकारी अस्पतालमा समेत स्वास्थ्य बीमामा नक्कली दावी।
अत्यधिक गर्मीले युरोपमा जनजीवन प्रभावित। 850 सहरमध्ये झण्डै आधा सहर अत्यधिक चपेटामा।
र एम्बापेको कीर्तिमानी गोलसँगै फ्रान्स विश्वकपको प्री क्वार्टर फाइनलमा हल्यान्डको निर्णायक गोलको मद्दतमा आइभरी कोस्ट नर्वेसँग 2-1 गोलले पराजित। अहिले बिहान मेक्सिको र इक्वेडर भिड्दै।